काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रममा हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले महानगर क्षेत्रभित्र गरेका विभिन्न विकास निर्माणका काम लगायतका विषयहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रमको सुरुवात गरौँ गतिविधिबाट।
काठमाडौँ महानगरपालिकाले महानगर क्षेत्रभित्रका 6वटा ए डिभिजन फुटबल क्लबलाई जनहित 10 लाख रुपैयाँका दरले सहयोग रकम प्रदान गरेको छ। सोमबार राष्ट्रिय सभागृहमा आयोजित कार्यक्रममा क्लबका अध्यक्ष तथा प्रतिनिधिलाई काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्य, उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठ, प्रमुख प्रशासकीय अधिकृत एकनारायण अर्याल, एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पा लगायतले चेक हस्तान्तरण गर्नुभएको थियो।
तालिममा फेरि पनि भन्छु, तालिम लागिराखेको छु, भनिसक्नु भएको छ, अलिकति मेहनत गर्नको लागि।
कार्यक्रममा बोल्नुहुँदै काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले खेलकुद विकास तथा प्रवर्धनका लागि सहयोग रकम हस्तान्तरण गरेको बताउनुभयो। जनप्रतिनिधि निर्वाचित भएर आएपछि भौतिक पूर्वाधार निर्माण, सम्पदा संरक्षण, हरियाली प्रवर्धन जस्ता कामसँगै खेलकुद विकासका क्षेत्रमा काम गर्दै आएको प्रमुख शाक्यको भनाइ थियो।
काठमाडौँ महानगरपालिकामा हामी निर्वाचित भइसकेपछि पूर्वाधार मात्र सबै होइन, पूर्वाधार सम्पन्नता हाम्रो प्रमुख कामै हो। त्यसमा हामीले धेरै काम गरिरहेका छौँ, धेरै काम सम्पन्न पनि गरिसकेका छौँ। तर गर्दा गर्दै पनि यो कामलाई समयक्रममा नवीकरण गर्दै जानुपर्ने, त्यसलाई अझ सौन्दर्यीकरण गर्दै जानुपर्ने अवस्था छ, त्यो गर्दै गइरहेका छौँ। सामाजिक क्षेत्रमा, खेलकुद क्षेत्रमा, शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा पनि हामीले कामलाई अगाडि बढाएका छौँ। यसपालि पनि हामीले स्वास्थ्य क्षेत्रलाई पनि विशेष प्राथमिकता राखेका छौँ, शिक्षालाई विशेष प्राथमिकता राखेका छौँ भने खेलकुदलाई पनि सक्दो सहयोग गर्ने गरी हामी अगाडि बढ्न गइरहेका छौँ।
बी र सी डिभिजन क्लबलाई यसपटक सहयोग रकम हस्तान्तरण गर्न नसकेको भन्दै महानगर प्रमुख शाक्यले आगामी वर्ष यस वर्षको पनि थप गरेर बी डिभिजनलाई 6 लाख र सी डिभिजनलाई 4 लाख रुपैयाँका दरले सहयोग रकम उपलब्ध गराउने विश्वस्त पार्नुभयो।
अब फुटबलमा अहिले यही डिभिजनलाई हस्तान्तरण गरिराख्दाखेरि फेरि बी र सीलाई चाहिँ यसपालि गर्न नसक्ने स्थिति आयो। उहाँहरूको पनि सबै डकुमेन्ट्स आइसकेका छन्, एकैपटक बी र सीलाई पनि हस्तान्तरण गरौँ भनेर हामीले योजना बनाएका थियौँ। ए बी सी, एलाई 10 लाख, बीलाई 3 लाख, सीलाई चाहिँ नि 2 लाख, त्यसरी पहिला हामीले बजेट विनियोजन गरेका त्यही अनुसार वितरण गर्ने योजना बनाएका थियौँ। तर यसपालि वितरण गर्न नसकिने स्थिति भयो। अर्को वर्ष त्यो दायित्व सारेर उहाँहरूलाई 3मा प्लस 3 थपेर दिने गरिकन हामीले योजना बनाएका थियौँ। 2मा प्लस 2 थपेर अर्को आर्थिक वर्ष।
जनप्रतिनिधिको आगमन पश्चात खेलकुद क्षेत्रलाई व्यवस्थित तरिकाले लगेको बताउनुहुँदै काठमाडौँ महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले फुटबललाई मात्रै नभई अन्य खेललाई पनि आर्थिक सहयोग गर्दै आएको बताउनुभयो।
त्यसैले आज हामीले सानो कार्यक्रम गरेर भए पनि आज तपाईँहरूलाई यो कार्यक्रमको शुभकामना पनि दिन चाहन्छु र धेरै अझ प्रमोट गर्ने कुरा त हामी छँदैछौँ। यो खेललाई मात्र होइन, हामीले धेरै खेलहरूलाई, फुटबललाई मात्र होइन, ताइक्वान्डोदेखि लिएर थुप्रै खेलहरूलाई चाहिँ हामीले आर्थिक सहयोगहरू दिइराखेको छ, किन खेललाई प्रमोट गर्नुपर्छ।
स्थानीय सरकारका रूपमा अहिलेको नेतृत्व आएपछि खेलकुदका क्षेत्रमा धेरै कार्यक्रम सञ्चालन भइरहेको बताउनुहुँदै अखिल नेपाल फुटबल संघ एन्फाका अध्यक्ष कर्मा छिरिङ शेर्पाले काठमाडौँ महानगरपालिकाले आर्थिक सहयोगको सुरुवात गरेसँगै अन्य स्थानीय सरकारले पनि सहयोग गर्दै आएको जानकारी गराउनुभयो।
आर्थिक स्थितिलाई मजबुत बनाउनको लागि काठमाडौँ महानगरपालिकाले जुन भूमिका खेलेको छ यो सराहनीय छ। यो काठमाडौँ महानगरपालिकाले जुन सहयोग गरेको छ यो देशको लागि पनि एउटा नमुना सहयोगको रूपमा हामीले पाएका छौँ। र यसपछि काठमाडौँ महानगरपालिकाले गत साल यो यस्तो किसिमको सहयोग दिन थालिसकेपछि विराटनगर महानगरपालिकाले पनि सहयोग दिन गरेको छ। ललितपुर महानगरपालिका लगायतका विभिन्न जिल्लामा आबद्ध क्लबहरूलाई पनि थोरै भए पनि रकमहरू सहयोग गर्ने एउटा चाहिँ परम्पराको थालनी भएको छ। यो परम्पराको थालनी काठमाडौँ महानगरपालिकाबाटै भएको कारणले गर्दाखेरि काठमाडौँ महानगरपालिकालाई म फेरि पुनः धन्यवाद दिँदै।
कार्यक्रममा काठमाडौँ महानगरपालिका सामाजिक विकास विभागका प्रमुख सनत कुमार थापाले स्वागत मन्तव्य राख्नुहुँदै खेलकुद हाम्रो जीवन भएको बताउनुभयो।
खेल जगतलाई अझ परिमार्जित र उत्कृष्ट खेलाडीको उत्पादन गरी राष्ट्रिय गौरव बढाउन सहयोग पुगोस् भनी काठमाडौँ महानगरपालिकाले काठमाडौँ महानगर क्षेत्रभित्र रहेका फुटबल क्लबहरूलाई सहयोग रकम उपलब्ध गराई हौसला बढाउने गरी आएको सन्दर्भमा आज ए डिभिजन क्लबहरूलाई रु 10 लाख रकम सहयोग हस्तान्तरणको कार्यक्रम भएकोले यस गरिमामय कार्यक्रममा सहभागी हुनुभएका खेलकुद प्रेमी एवं उपस्थित सम्पूर्ण महानुभाव एवं पत्रकार मित्रहरूलाई काठमाडौँ महानगरपालिका सामाजिक विकास विभाग एवं मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि नै स्वागत गर्न पाउँदा मलाई साह्रै खुसी लागेको छ।
ए डिभिजन क्लबको तर्फबाट मच्छिन्द्र क्लबका अध्यक्ष प्रबोध वीरसिंह कंसकारले महानगरका तर्फबाट आर्थिक सहयोग पाउँदा खुसी लागेको र सहयोग रकमले क्लब सञ्चालनलाई सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो।
खेलकुद विकास होस् भनेर संसारमा सबैभन्दा रुचाइएको खेललाई जुन आर्थिक सहयोग गरिएको छ त्यसको लागि काठमाडौँ महानगरपालिका र मेयर साहबलाई धेरै धेरै धन्यवाद सम्पूर्ण क्लबको तर्फबाट। त्यस्तै यो पहल गरिदिनु हुने हाम्रो एन्फाका अध्यक्ष, एन्फाका पदाधिकारीहरू र विशेष गरी लिग कमिटीका यो पहल गरिदिने हाम्रा दाईहरू, विज्ञान दाईहरूलाई पनि धेरै धेरै धन्यवाद। फुटबलमा जुन पैसा खर्च हुन्थ्यो त्यसको अनुपातमा यो त थोरै जस्तो पनि देखिन्छ, तर बिस्तारै यो बढिन्छ भन्ने हामी चाहिँ ठुलो आशमा छौँ।
काठमाडौँ महानगरपालिकाले आर्थिक वर्ष 2075-76 देखि महानगर क्षेत्रभित्रका फुटबल क्लबहरूलाई आर्थिक सहयोग प्रदान गर्दै आएको छ। अनुदान पाउनेमा मनाङ मर्स्याङदी, सङ्कटा क्लब, हिमालयन शेर्पा, सरस्वती युवा, मच्छिन्द्र युथ र काठमाडौँ खेल मण्डल एनआरटी गरी 6वटा ए डिभिजन फुटबल क्लब छन्। यसैगरी बोइज युनियन, अन्नपूर्ण आरसिटी, टुसाल युवा, बाँसबारी र श्री कुमारी गरी 5वटा बी डिभिजन फुटबल क्लब छन् भने सानो गौचरण युवा, समाज कल्याण खेलकुद केन्द्र, प्लानिङ बोइज युनाइटेड, स्वयम्भू, सामाजिक युवा, महावीर र मनोहरा एकीकृत युवा क्लब गरी 7वटा सी डिभिजनका फुटबल क्लब छन्। महानगरले उपलब्ध गराएको रकम क्लबहरूले खेलकुद प्रयोजनका लागि मात्र प्रयोग गर्न पाउनेछन्। क्लबहरूले आयोजना तथा सञ्चालन गर्ने प्रतिस्पर्धामा प्रयोग हुने jersey, track, trouser, football bag जस्ता सामानमा महानगरको लोगो अङ्कित गर्नुपर्नेछ। महानगरको नीति र प्रचलित कानून विपरीत क्लबले काम गरे सम्झौता स्वतः खारेज हुनेछ। युवाको जागर समृद्ध महानगर अभियान अनुरूप युवा शक्ति परिचालनको नीति काठमाडौँ महानगरपालिकाले अवलम्बन गरेको छ। यसको लागि युवासँग अर्थपूर्ण सहभागिता र सहकार्यमा जोड दिइने महानगरको योजना रहेको छ। खेलकुदको माध्यमद्वारा युवाहरूको व्यक्तित्व विकास गर्न महानगर क्षेत्रमा शारीरिक व्यायामशाला, हेल्थ क्लब, रङ्गशाला तथा बहुउद्देशीय खेल मैदानको विकास र विस्तार गर्ने काठमाडौँ महानगरपालिकाको आगामी आर्थिक वर्षको योजना रहेको छ। यसका साथै अन्तर्नगरपालिका खेलकुद प्रतियोगिताको आयोजना गरी खेलकुद मार्फत नगरपालिकाहरू बीचको संस्थागत सम्बन्ध र समन्वयलाई प्रगाढ बनाइने र खेलकुद विकासको लागि सम्बन्धित सङ्घ संस्थाहरूसँग सहकार्य गर्ने काठमाडौँ महानगरपालिकाको नीति तथा कार्यक्रम रहेको छ। कोभिड-19 का कारणले रोकिएको राष्ट्रिय भिटामिन ए कार्यक्रम सोमबार र मंगलबार देशभरि एकैसाथ सञ्चालन गरिएको छ। सरकारले प्रत्येक वर्ष पहिलो चरण कार्तिक 2 र 3 गते तथा दोस्रो चरण वैशाख 6 र 7 गते गरी दुई पटक राष्ट्रिय भिटामिन ए कार्यक्रम सञ्चालन गर्दै आएको थियो। कोभिड-19 को रोकथामको लागि गरिएको लकडाउनको कारणले वैशाख 6 र 7 गते हुने कार्यक्रम स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले चैत्र 21 गते रोकेको थियो। बालबालिकाहरूलाई रतन्धो र कुपोषण हुनबाट जोगाउन भिटामिनको सेवन अनिवार्य हुन्छ। भिटामिनको सेवन सबै बालबालिकाले गर्न सकुन् भन्ने लक्ष्यका साथ स्वास्थ्य मन्त्रालय स्वास्थ्य सेवा विभागको पोषण शाखाले प्रत्येक वर्ष वैशाख र कार्तिक महिनामा भिटामिन सेवनको कार्यक्रम सञ्चालन गर्दै आएको छ। यसै कार्यक्रम अन्तर्गत 6 महिनादेखि 5 वर्ष उमेर मुनिका बालबालिकालाई असार 22 र 23 गते देशव्यापी रूपमा भिटामिन ए को औषधि खुवाइयो। 6 महिनादेखि 59 महिनासम्मका बालबालिकालाई भिटामिन ए र 1 वर्षदेखि 5 वर्ष मुनिका बालबालिकालाई जुकाको औषधि खुवाइन्छ।
अभियान अन्तर्गत नै काठमाडौँ महानगरपालिका कार्यालयले स्थानीय स्तरमा गई महानगर क्षेत्रभित्रका विभिन्न स्थानमा बुथ खडा गरी स्वास्थ्य स्वयंसेविका मार्फत भिटामिन ए को औषधि खुवाइएको छ। बालबालिकामा हुन सक्ने स्वास्थ्य जटिलता तथा कुपोषणको जोखिमलाई न्यूनीकरण गर्नका लागि 2053 सालबाट सरकारले निशुल्क भिटामिन ए खुवाउँदै आइरहेको छ। यस्तै जुकाको औषधि 2058 सालदेखि प्रत्येक वर्ष दुई पटक बालबालिकालाई खुवाउने गरिन्छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 21 टेकु हाइटमा रहेको नाट्येश्वर मन्दिरको पुनर्निर्माण हुने भएको छ। पुनर्निर्माण गर्न लागि मन्दिर काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले आइतबार शिलान्यास गर्नुभएको छ। शिलान्यास कार्यक्रममा बोल्नुहुँदै काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले महानगरको ऐतिहासिक सम्पदा संस्कृति संरक्षण गर्न निरन्तर काम गरिरहेको बताउनुभयो। कम लगानीका काम स्वयं वडाले गर्ने र ठूला लगानीका काम महानगरपालिकाले गर्दै आएको प्रमुख शाक्यको भनाइ थियो।
यदि छिमिसं बांलाक ज्या यात धाःसा अबलय् हानं विकल्प नं सोचे यायेमाली का। आः जक मखु, निरन्तर रूपं म्हिगः वडा अध्यक्ष रूपय् नं ग्वाहालि यात, थौं वडा अध्यक्ष रूपय् उदय चूडामणि झी प्यम्ह सदस्य थन हे दी। जिपिं अन वनागु धयागु व्यक्तिगत रूपं मखु, त्याःगु धयागु चाहिँ नि व्यक्तिगत रूपं मखु, थःगु पहलय् जक नं मखु। झी फुक्कसियां मेहनत यानाः साझा रूपं हे झीसं सल्लाह यानाः थ्व पालय् थुइत थुइत छ्वयेगु नि। जिमिगु लागि ज्या यायेत छिपिं अन हुँ धकाः छ्वःगु कारणं यानाः झीगु लागि ज्या यायेत जिपिं न्ह्याबलें तयार हे जुयाच्वनागु दु।
वडा नम्बर 21 को कार्यालयले वडा क्षेत्रभित्रका ऐतिहासिक सम्पदा संरक्षण गर्दै आएको जानकारी गराउनुहुँदै वडा अध्यक्ष उदय चूडामणि बज्राचार्यले यो कामलाई निरन्तर अगाडि बढाइने बताउनुभयो।
21 वडाय् सबलबालय् च्वंगु थ्व नासःद्यः थौं जग स्वने ज्याझ्वः जुल। अथे तुं आः झीसं थ्व जग स्वने ज्याझ्वः आः झीसं थ्व फागुनया भित्रय् चाहिँ समापन यायेगु थ्व डेडलाइन दु। उकिया भित्रय् थ्व समापन जुइ धइगु झीसं भलसा कया। अथे तुं थ्व ज्याझ्वःयात थन झी दक्वं मिले जुयाः गय् उपस्थिति याः चाहिँ नि थ्व जग स्वने ज्याझ्वः यानाः लिपा सिधइबलय् नं अथे, सिधइ तक नं अथे दक्वसिगु ग्वाहालि यानाः, दक्वसिगु ग्वाहालिं थ्व सम्पन्न जुइ धइगु भलसा कया।
कार्यक्रममा नाट्येश्वर मन्दिर जीर्णोद्धार समितिका अध्यक्ष लक्ष्मीनारायण कौडेलले स्वागत मन्तव्य राख्नु भएको थियो। 2077 फागुन 30 गते सम्पन्न गर्ने लक्ष्य लिएको मन्दिरको निर्माण लागत 23,97,027 रुपैयाँ 50 पैसा रहेको छ।
दर्शकवृन्द, यिनै गतिविधि र महानगरपालिकाले गरेका विकास निर्माणका काम सँगसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।